तर किन भन्ने क्वेसन ठ्याक्कै आन्सर दिन त सकिँदैन मैले, किनभने यसको लागि त एउटा अध्ययनै चाहिन्छ जस्तो लाग्छ जहाँसम्म मेरो बुझाइमा। र हामीसँग आएका जुन प्रत्यक्ष जुन पीडितहरू छन् उहाँहरूको कुरा सुन्दाखेरि के हुन्छ भन्दाखेरि सामाजिक सञ्जालमा धेरै जसोले चाहिँ जुन लिङ्कहरू चाहिँ ह्याकरहरूले चाहिँ पठाइरहेको हुन्छ त्यसलाई चाहिँ फलो गरिदिने अथवा त्यसलाई क्लिक गरिदिने अथवा उनीहरूले भनेका कुरामा झट्ट विश्वास गरेर त्यो अनुसार गतिविधिहरू गरिदिने, यो चाहिँ एकदमै व्यापक देखिएको छ कि चाँडै विश्वास गर्ने, जुन बाहिरबाट चाहिँ उहाँलाई चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ। जस्तो वाट्सएपमै कुरा गर्दाखेरि पनि म चाहिँ फलाना फलाना कम्पनीबाट बोलेको, तपाईँको चाहिँ एउटा इन्टरनेसनल मिटिङ छ, यसका लागि आउनुहोला र यसमा चाहिँ यो तपाईँलाई म एउटा कोड दिन्छु, त्यो सेयर गरिदिनुहोस् भन्ने खालका हो। यसरी चाहिँ देखिरहेको छ भने अवस्था के भयो भने युजरको चाहिँ एवेरनेस अथवा जुन सफ्टवेयर प्रणाली उहाँले प्रयोग गर्नुभएको छ त्यसको चाहिँ सही सदुपयोग कसरी गर्ने अथवा सुरक्षित रूपमा कसरी प्रयोग गर्ने, त्यसमा चाहिँ सुरक्षाका मापदण्डहरू के के छन् त्यो बारेमा जानकारी पाएको छैन उहाँहरूलाई, त्यो देखिन्छ होइन। त्योले गर्दाखेरि मोस्टली चाहिँ उहाँको ह्याक भएको चाहिँ पाइन्छ मोस्टली चाहिँ हामीसँग आउँदाखेरि। कतिजनालाई वाट्सएप भएका साथीभाइहरूलाई सोध्नुहोस् त तपाईँले टु स्टेप भेरिफिकेसन गर्नुभएको छ छैन, बाई डिफल्ट जे एप्लिकेसन इन्स्टल भयो काम सुरु भयो, अब कोड दिइसकेपछि अब त्यो ह्याक भयो भनेर बुझ्नु पऱ्यो। यदि टु स्टेप भेरिफिकेसन भइदिया भए त्यो 6 डिजिटको नम्बर आफूले मात्र राखेको भए त्यो ह्याक भयो भने त्यो ओटिपी दिएर पनि चलाउन पाउँदैन थियो होइन। त्यस्तो अवस्था आउँछ डिभाइस चेन्ज हुँदाखेरि। त यस्ता कुराहरू हामीलाई जानकारी छैन, त यो जानकारी चाहिँ हामीले लिनु पर्यो र त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, जस्तै कसैको अकाउन्ट ह्याक भयो भने तत्काल के गर्नुपर्छ अनि उनीहरूले चाहिँ कसरी थाहा पाउँछन् मेरो आइडेन्टिटी?
अब हरेक एप्लिकेसनमा के हुन्छ भने सपोर्ट हुन्छ के, जहाँ पनि सपोर्ट छ। कति युजरहरूलाई थाहै छैन, हामी कहाँ आउनै पर्दैन। जहाँसम्म मलाई के भन्छु भने जसको ह्याक हुन्छ, मेटाको हेर्ने हो भने मेटाको पनि प्लेटफर्म छ, टिकटकको पनि सपोर्ट छ, वाट्सएपको पनि सपोर्ट छ। त्यसैले त्यसको सपोर्ट कसरी गर्ने, बरु म त हजुरलाई चाहिँ त्यो क्युआरै दिउँला पछि, त्यो स्क्रिन लगेर जानु होला, त्यो देखाइदिनु होला तपाईँहरूले। त इन्डिभिजुअल युजरले आफैले चाहिँ ह्याक भयो भने त्यो प्रोसेस फलो गर्यो भने त्यो पनि झन् चाँडो चाहिँ उनीहरूले चाहिँ रिकभर गर्न सक्नुहुन्छ अथवा गलत काम हुन दिँदैन। जस्तो किनभने उसको डिभाइस चिनेको हुन्छ, सधैँ फेसबुक चल्यो वाट्सएप चलिरहेको एकाउन्टले आफैले रिपोर्ट गर्दाखेरि के हुन्छ, उसको घरको आइपी केही न केही भयो उसलाई थाहा हुन्छ, डिभाइस चिने हुन्छ, कुन मोडलबाट आइरहेछ परिचित हुन्छ नि त। हामीले पठाउनुभन्दा त्यही भिक्टिमले चाहिँ आफै पीडितले गर्यो भने झन् चाँडो हुन्छ जस्तो लाग्छ मलाई। त्यो लगेर जानु होला, त्यो इन्फर्मेसन सेयर गरिदिनु होला हजुरले चाहिँ। विगत हामीले 3-4 वर्षको तथ्याङ्क हेर्ने हो भने पनि क्रमिक रूपमा बढेको अवस्था छ यो।
हजुर।
हामीलाई धेरै भएको छैन यो हेरेको, किनभने विद्युतीय माध्यमबाट हुने ठगी चाहिँ वास्तवमा विद्युतीय कारोबार ऐन अन्तर्गत पर्दैन, अपराध होइन, यो चाहिँ मुलुकी अपराध छ। तर अनलाइनबाट हुन थालेपछि कसले हेर्ने भनेपछि ब्युरोमा आइयो। त्यसैले चाहिँ के पाइन्छ भने 79-80को हेर्ने हो भने तथ्याङ्क लगभग 1815वटा निवेदन परेका थिए हामीसँग।
हजुर।
त्यस्तै गरी 80-81मा हेर्ने हो भने 4133वटा निवेदन आएको थिए। 81-82मा लगभग 7728 निवेदन आयो भने अहिले आएर हजुरको यो आर्थिक वर्षमा हाम्रो लगभग 4600 जति पुगिसकेका छन्। क्रमिक रूपमा बढेको अवस्था छ। अब यो ठगीहरू के कस्ता हुन् त भन्नुहुन्छ भने ठगी चाहिँ कस्ता छन् हाम्रा भनेपछि मोस्टली चाहिँ प्रलोभनमा पार्ने, जस्तो इन्भेस्टमेन्ट स्क्याम हुनसक्छ, पैसा लगानी गर होइन, पैसा दोब्बर हुनसक्छ भन्ने इन्भेस्टमेन्टको कुरा हुनसक्छ। कहिलेकाहीँ चाहिँ गिफ्ट पठाउने हिसाबले अहिले पनि आइरहेछ। अपुतालीका कुराहरू छन्, ती पनि कहिलेकाहीँ आइरहेको हुन्छ। जस्तो तेरो नामको चाहिँ मान्छे व्यक्ति चाहिँ विदेशमा एक्सपायर भयो, अब चाहिँ त्यो सम्पत्ति तैँले पाउँछस् भनेर त्यसरी चाहिँ अगाडि बढेको अवस्था छ। अब महिला पुरुष, पुरुष महिलाको रोमान्स स्क्यामका हिसाबले पनि कति चाहिँ फ्रडमा परेको अवस्था छ, त्यस्ता पनि देखिन्छन्। कोही चाहिँ अनलाइनबाट हुने सुविधाहरू जस्तो घर भाडादेखि लिएर अनलाइन पिटी इक्जामदेखि लिएर तपाईँको जे पनि छ अनलाइनमा हुने सुविधा, लाइसेन्सै ल्याइदिन्छु भन्छ, त्यसमा पनि गलत प्रवृत्तिमा पनि लागेर मान्छेहरूले गरिरहेछन्। कतिले त अहिले यो अनलाइनबाट सामान किन्नेमा ठगिएका छन्, अवस्था छन्, यी सबै छन् भनेपछि। र हजुरले जुन प्रसङ्ग सुरुमा उठाउनु भएको थियो ह्याक भएर आफन्तहरूलाई पैसा माग्ने, वाट्सएप ह्याक भएर, अब यस्ता यी सबै प्रकारका ठगीहरू चाहिँ आइरहेछन्, सबै छन्। म्याडम, स्ट्रङ पासवर्ड पनि राम्रो हो, त्यो राम्रै पक्ष भयो। तर के भयो भने स्ट्रङ पासवर्ड राखेर अब आएको जुन फरवर्ड पासवर्ड भन्ने ओटिपी आउँछ त्यो सेयर गरिदियो भने त भएन नि त, फेरि उसले त चेन्ज गर्न पायो नि त अर्कोतिर। मैले भन्नु खोजेको के हो भने जुन डिरेक्सनहरू, जुन एसओपी एउटा गाइडलाइन जस्तो बना हुन्छ सुरक्षा गर्न लागि, त्यो चाहिँ हामीले फलो गर्नु पऱ्यो क्या प्रिसाइज रूपमा। नचिनेको मान्छेसँग कुरै नगरे के हुन्छ त, बच्यो नि त। ओटिपी सेयर नगर भनेको छ, त्यो नदिए त सेभ भयो नि त। यो त एउटा स्ट्यान्डर्ड प्रोसिजर हो नि त।
हजुर।
अब यस्ता त हामीले विचार गर्नै पर्छ क्या यी कुराहरू चाहिँ, किनभने जुन चाहिँ सुरक्षाका बेसिक मापदण्डहरू छन् भनिएका छन्, त्यसलाई जबसम्म अवलम्बन गरिँदैन, आफ्नो व्यवहारमा ल्याइँदैन, तबसम्म बच्नु म चाहिँ अब सिक्योर छु भनेर चाहिँ भन्न मिलेन कि।
हजुर।
अनि के अरे हामीले चाहिँ त्यसलाई चाहिँ मान्नै पर्छ, त्यो अनुसार चाहिँ जानु पर्यो, यो देख्छु।
हजुर।
अब अरू अन्य धेरै कुराहरू छन्, त्यो बाहेक धेरै छन्।
हजुर, जस्तो भविष्यमा साइबर अपराध रोक्न सरकार र नागरिक दुवैले के कस्ता दीर्घकालीन उपायहरू अपनाउनु पर्छ जस्तो लाग्छ?
अब वास्तवमा मेजर जिम्मेवारी त सरकारकै हो, जहिले पनि हुन्छ, किनभने आम जनतालाई चाहिँ सुरक्षा दिने, प्रत्याभूति दिने, होइन, ठगीबाट जोगिने, त्यो सबै रोल चाहिँ अब जस्तो घरमा आमा बुवाको बच्चाका लागि भए जस्तै सरकारकै रोल हो, त्यसमा दुई मत त छैन। तर त्यो इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। मैले भन्नु खोजेँ जस्तो जुनसुकै ई सर्भिसेसहरू लिन्छन्, जस्तो ब्याङ्कको खातै खोल्छ नि, सुरु हुने भनेको के हो त, हाम्रो काउन्टर पार्ट ब्याङ्कमै जाने हो खाता कस्टमरका लागि, होइन? भनेपछि त्यहाँ खाता खोल्दाखेरि यसका फाइदासँगै यस्ता बेफाइदा पनि छन् है, त्यहीँबाट पनि सुरु हुनु पर्यो भने सम्बन्धित निकायहरूले चाहिँ, इन्टिटीहरूले चाहिँ त्यसलाई चाहिँ इन्फोर्स गरिदिनु पर्यो अथवा चाहिँ इम्फेसाइज गरिदिनु पर्यो। खाता त खोल्दै हुनुहुन्छ, अनलाइन चलाउँदै हुनुहुन्छ, यस्तो हुनसक्छ है, यसका सुविधा यस्ता यस्ता हुन्, त्यहीँबाट सुरु हुनु पर्यो। एवारनेसको पाटोमा कति छन् त एनजिओ, आइएनजिओ, नेपाल सरकारका कुन निकाय छन् त जसले चाहिँ सचेतनामूलक कार्यक्रमहरू गरिदिने हो, नेपाल प्रहरी बाहेकहरू सबैले आफ्नो ठाउँबाट गरिदिनु पर्यो। र भइसकेपछि हेर्न त ल इन्फोर्समेन्ट छँदैछ, आखिर होइन अभियुक्तहरू अथवा शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ ल्याउने, कानुनको दायरामा ल्याउने काम त छँदैछ। भनेपछि सबैको रोल छ म्याडम। र नागरिकले पनि के गर्नु पर्यो भने जुन कुराहरू हामीले मिडियामा दिइरहेछौँ, इन्फोग्राफिक्स गरिरहेछ जुन जुन निकायहरूले, त्यसलाई चाहिँ अवलम्बन चाहिँ गरिदिनु पर्यो, नागरिकले चाहिँ त्यसलाई व्यवहारमा ल्याइदिनु पर्यो। त्यो चाहिँ हामीले गऱ्यौँ, हरेक इन्टिटीले चाहिँ फलो गऱ्यौँ भने सुरक्षित रहन्छौँ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। अब हजुरलाई मैले ठ्याक्कै आँकडा त अहिले दिन सकिनँ, जस्तो मैले 4,500 निवेदन भने त्यसमा त हाम्रो डेली पैसा रिटर्न त भइरहेछ, कति पीडितहरूको पैसा रिटर्न भइरहेछ, गरिरहेछौँ हामीले, ठ्याक्कै अहिले मैले हजुरलाई भन्न सकिनँ। तर 100% नै सक्सेस भन्ने हुँदैन, किनभने ठगीकोमा चाहिँ के हुन्छ, जुन मेन अभियुक्तहरू छन् सीमा पार हुनसक्छ, त्यसलाई ल्याउन सकिँदैन। हाम्रो खुला बोर्डर छ, हाम्रो नेपालमा आएर अपराध गर्ने फेरि बस्ने बाहिर, त्यो धेरै प्रवृत्तिहरू चाहिँ भइरहेछ भने त्यो मान्छेलाई सम्पर्कमा ल्याउन सकिँदैन। खाताहरू खोलेका छन्, डुप्लिकेट खाता छ, सिस्टमहरू होइन, कोही वृद्धहरूको खाता खोलेको छ, कोही बालकको खाता प्रयोग गरेका छ, विभिन्न तरिकाबाट यो कम्प्लिकेसनहरू छन्, जसले गर्दाखेरि अब एउटै नागरिकता नम्बर हुन्छ, फोटो फरक हुन्छ, त्यस्ता पनि प्रयोग हुनसक्छ, भेरिफाईको कमी छ। तर अहिले त अब धेरै हिसाबले नेसनल आइडीबाट ब्याङ्कहरू सुध्रिँदै गएको छ, तर पहिलेका खाताहरू त छन् भनेपछि त्यो हिसाबले पनि धेरै अरू समस्याहरूले गर्दा मेन सस्पेक्टका हरेक समय परिचय पुग्न सक्दैन। र सँगसँगै के छ भने यदि ब्युरोले नै हेर्ने हो, ब्युरो त काठमाडौँमा मात्र छ, तर यी गर्ने मान्छे त देशभरि छन् अथवा देशभन्दा बाहिर पनि छन्, त्यहाँसम्मको पहुँच सधैँ सजिलो हुँदैन। त्यो च्यालेन्जेसहरू सधैँ छन् हाम्रा, किनभने लोकल प्रहरीलाई गर्छौँ हामी, स्थानीय निकायलाई सम्पर्क गर्छौँ, तर उनीहरूका आफ्नै चुनौती छन्। त्यो सस्पेक्टलाई चाहिँ कानुनको दायरामा ल्याउन अलिक कम्प्लिकेसन चाहिँ छ, तर हामी चाहिँ लागिरहेको हुन्छौँ र त्यो अनुसार चाहिँ पीडितहरूको पैसा रिटर्न पनि भएको अवस्था चाहिँ छ। कानुनमा चाहिँ व्यवस्था गरिएको छ। यो के छ भने मुलुकी अपराध संहिताको हाम्रो 2074 को दफा 249 ठगी, त्यो अन्तर्गत जान्छौँ। ठगीका विभिन्न प्रावधानहरू राखेका छ त्यहाँ कानुनमा र इन जनरल ठगीहरूमा के भनेको छ, लगभग 7 वर्ष कैद र केही जरिमाना छन्। तर सँगसँगै हाम्रो के छ निर्देशन के छ अथवा त्यो अनुसार एउटा परिपाटी के छ भने ठगीकोमा चाहिँ मेलमिलापमा जान सकिन्छ भनेर भनिएको छ। जस्तो प्रहरी कहाँ हुने मेलमिलाप अथवा सरकारी वकिल कार्यालय अरू सम्मानित अदालतमा गइसकेपछि पनि त्यहाँ पनि मेलमिलाप गर्ने प्रावधान छ। पैसा पीडितले पायो, न्याय कहिले पाउँछ त पीडितले पैसा पाएपछि, त्यो भन्ने हो कि उसलाई चाहिँ जस्तो हुन त अब हजुरले भने प्रसङ्ग पनि ठिक हो, गल्ती गर्नेलाई त सजाय हुनुपर्ने, तर सजाय यदि भइदियो भने पैसा त पाउँदैन, एक हिसाबले गरे मात्र त भएन नि त, पैसा मात्र त हुने भएन। त फर्स्ट प्रायोरिटी चाहिँ के हुन्छ, पीडितलाई पैसा रिटर्न गरौँ, तर सँगसँगै त्यो प्रावधान पनि छ, मुद्दामा गइन्छ त्यहाँ चाहिँ प्रावधान।
जस्तो
त्यसमा पनि के हुन्छ भने ठगीमा विभिन्न रोलहरू छन् के, जस्तो मनी म्युल एकाउन्ट छ, खातामा गयो, उसलाई पनि प्रलोभनमा पारेका छन्, उसलाई चाहिँ बिचरालाई अपराधी बनाउने कि नबनाउने भन्ने कुरा पनि हुनसक्छ।
हजुर।
तर जसले ह्याक गर्यो होइन, जो चाहिँ मेन अर्गनाइज रूपमा लागिरहेछ, जसको मास्टर प्लान हो त्यो मान्छे समात्न सक्यो भने त त्यसलाई त सजाय दिनै पर्छ होइन। तर कस्तो हुन्छ भने हाम्रो सिचुएसन हेर्दाखेरि तपाईँको एउटा खातामा गएको छ, त्यो बिचरालाई चाहिँ गाउँको किसान छ, त्यसलाई थाहै छैन त्यसको खाता दुरुपयोग भएको छ भनेर भने अब तपाईँ त्यसलाई चाहिँ अब लानलाई कस्तो त्यो ठिक होला कि न्यायोचित होला कि नहोला, त्यो कन्डिसन हुन्छ। त्यसैले श्रीमानज्यूहरूले पनि त्यो कुरा हेर्छन्, विचार गर्छन्, अनुसन्धान अधिकारीले अनुसन्धान गर्दाखेरि कसरी विवरण बुझाएको छ त्यसलाई पनि अध्ययन गरेर गर्ने नगर्ने, त्यो पनि त कुनै धरडीमै छोड्ने हो भने पनि कति पैसा, त्यो पनि पैसा ऱ्याङ्किङ के अरे रोल अनुसारै गरे हुन्छ उनीहरूको हो। ती यो कुराहरू त विचार गरिन्छ, जहिले पनि गरिन्छ। यो सूचना प्रविधि अथवा जति हामी यसमा डिपेन्डेन्सी छौँ होइन, हरेकको राम्रा नराम्रा पक्षहरू हुन्छन् जहिले पनि। यो जुनसुकै टेक्नोलोजी होस्, इन्टरनेट भन्यौँ हामीले, अहिले अब यहाँ टेक्नोलोजीहरू आएको छ, यो सामाजिक सञ्जाल भनेको छ, आर्टिफिसियल इन्टेलिजेन्स भनेको छ, क्रिप्टो करेन्सी भनेको छ, राम्रा नराम्रा पक्षहरू सबै छन्।
र कानुनले भने जति, यदि चाहिँ कानुनले चाहिँ इलिगल हो भन्छ, हामीले त्यो कानुनको कानुन मान्नुपर्छ, त्यो प्रयोग नगरौँ भन्छु म। र प्रयोग गर्नुहुन्छ भने सुरक्षित रूपमा साइबर हाइजिन भन्छौँ, त्यसको बारेमा पढौँ अथवा बुझौँ, सिकाउँ घर परिवारका मान्छेहरूलाई सबैलाई। यो चाहिँ जरुरी भइसकेको छ कि, किनभने हामी सूचना प्रविधि व्यापक प्रयोग गरिरहेछौँ अहिले, तर त्यसको सुरक्षित प्रयोग कसरी गर्ने त्यहाँतिर चाहिँ ध्यान कम छ र टेक्नोलोजी धेरै विकास भइसकेको छ र यसलाई चाहिँ हामीले चाहिँ अवलम्बन गऱ्यौँ भने सुरक्षित रूपमा चाहिँ सूचना प्रविधिको प्रयोग गरौँ चाहिँ म भन्छु।
हस्।
Thank you.